हाम्रो साथमा गढवा गाउँपालिका वडा नम्बर 8 का अध्यक्ष पनि हुनुहुन्छ खालिक सिद्दिकी सरलाई पनि नमस्ते है। ल, तपाईँलाई धेरै धेरै धन्यवाद छ। अब जे होस्, अहिले हाम्रो प्राविधिक टोलीको टिम, पत्रकारको टिमलाई तपाईँले जो सहजीकरणको लागि एउटा महत्त्वपूर्ण भूमिका खेल्नु भएको छ होइन। सीमावर्ती क्षेत्रमा त्यति धेरै त आइएको थिएन होइन, बाटोघाटोको समस्या हुन्थ्यो होला तपाईँ नभएको भए। त्यो हिसाबले तपाईँले सहजताको भूमिका खेल्नु भएको छ, धन्यवाद तपाईँलाई पनि।
धन्यवाद।
जे होस्, अब यो ठाउँमा इन्टरनेट अथवा टेलिफोनको जुन थिएन होइन, ती सुविधाहरूबाट वञ्चित यो ठाउँमा अब केही हुन्छ कि भन्ने अपेक्षा छ, तपाईँलाई के लाग्छ?
हजुर। धेरै आशा छ, धेरै आशा छ।
हजुर।
कुन हिसाबले, जुन हिसाबले तपाईँले म 3 दिन 4 दिन पहिले यो कुरा निस्केको र आज त 3-4 दिनमा चाहिँ टोली यहाँ आएको चाहिँ म एउटा ठुलो ठुलो उपलब्धि मान्छु। योभन्दा पहिले म एउटा राजनीतिको जनप्रतिनिधि पनि हुँ। त्यसका हिसाबले मैले चाहिँ ठुला ठुला, अब किन कसैको नाम लिउँ, तर चाहिँ ठुलो ठुलो मन्त्रीलाई म डाकेको हुँ, नडाकेको होइन। डाक्दाखेरि पनि यति ठुलो उपलब्धि मैले पाएको थिएन, अझसम्म पनि पाएको थिएन। एकपटक चाहिँ सर्वे आएको थियो, त्यो सर्वे कता कता हरायो। अब मेरो आशा छ यो सर्वे पनि यस्तै नै नहुन्छ, पक्कै नै अगाडि बढ्छ। यो नाकाको विकास भनेको एउटा म राष्ट्रियता मान्छु, किनभने चाहिँ माइती घरमा बसेर चाहिँ फल्नु ब्याग फल्नु मेरो जमिन चाहिँ त्यो भूमि मिच्न पाइँदैन, त्यो एकदम सजिलो छ। यो ठाउँमा चाहिँ बसेको यहाँको चाहिँ त्यो सुविधा केही छैन। यो ठाउँमा बसेर चाहिँ सीमा बिना वर्दीको बिना तलबको यो सीमाको रक्षा गर्ने चाहिँ जनताको लागि चाहिँ यदि तपाईँ खटिएर आउनु भएको छ, किनभने तपाईँसँग यो पनि होइन यही नाका छ भनेर चाहिँ एउटा पत्रकारिताको रूपमा, एउटा सेवाको रूपमा देशभरि छ, देशभरिको मान्छे तपाईँले चिन्नु भएको छ। यो ठाउँमा चाहिँ एउटा सानो बच्चाले चाहिँ टिभीमा देखेको भाइरल दाई हुनुहुन्छ भन्दाखेरि उहाँ चाहिँ अलिकति होस भएको मान्छेले भोजराज थापा भन्दाखेरि धेरै खुसी लाग्छ। आफै म चाहिँ तपाईँको पछाडि सिटमा बस्दाखेरि एउटा चाहिँ गर्व महसुस गरेको छु। योबाट चाहिँ धेरै प्रेरणा लिने हो भनेर चाहिँ सबै प्रत्येक नेपालीले एक अर्कामाथि समर्पित भएर चाहिँ सहयोग गर्दाखेरि एकदम खुसी लागेको छ।
लोकप्रिय बन्नु भएको छ, सधैँ लोकप्रिय बन्नु होला। धेरै धेरै धन्यवाद, बधाई छ। अग्रिम अरू थप कार्यकालहरू अझ राम्रो होस् है।
धन्यवाद हजुर।
बाटोघाटोको अलिकति तपाईँको ठाउँको समस्या जुन अलिकति रहेछ त्यो पनि अब सल्भ गर्दै हुनुहुँदो रहेछ, त्यो छिट्टै त्यो पनि समाधान भएको हेर्न पाइयोस्।
हजुर। हस्।
ल, धन्यवाद हजुरलाई। सबैले आफ्नो ठाउँबाट गर्ने हो, हामीले पत्रकारिताको माध्यमबाट खबरदारी गर्ने हो, हरेक व्यक्तिले आफ्नो ठाउँबाट गर्ने हो। र अहिले जे होस् यो ठाउँमा हामीले आशा गरौँ केही न केही राम्रै हुन्छ भन्ने कुरा। सरहरूलाई पनि नमस्ते है, धेरै धेरै धन्यवाद सरहरूलाई पनि। लमैबाट आएको टिम चाहिँ हाम्रो तपाईँहरूको टिम होइन, दुईजनाको टिम। उहाँ चाहिँ लमैबाट आउनुभएको टिम हो, उहाँ चाहिँ तुलसीपुरबाट आउनुभएको टिम हो। लमैको हाकिम साहब है, ए यसरी यो त हो, म त लमै दूरसञ्चारको कार्यालय प्रमुख हुनुहुन्छ सर। ल, धेरै धेरै धन्यवाद। अनुगमनमा लाग्नु भएको छ, खट्नु भएको छ। अझ तपाईँको त खुट्टा पनि फ्र्याक्चर भएको छ होइन, खुट्टा फ्र्याक्चर भएको छ, खोच्चै खोच्चै हिँड्नुहुन्छ बिचरा होइन।